नबोल्नु के हुन्छ?
काका, तपाईँसँग म बहस गर्दिनँ, तपाईँको भैँसी बेचेर ल्याएको होइन है।
हात खेला उडाएको। त्यस कारणले हामीले कुलोको महत्त्वपूर्ण हामीलाई यति थाहा छ कि हामीले पीडा छ कि कुलो चाहिन्छ, तर के छ भने यहाँ
अनि कुलो चाहिन्छ भनेर भ्रष्टाचार त गर्नु भएन।
गर्नु पाइँदैन एक। तर के छ भने मैले भन्नु खोजेको के भने अलिकति मेरो कुरा प्रश्न हुनु न, यहाँ अहिले चुनावको प्रक्रिया जाने भयो, प्रक्रिया जाँदाखेरि दलगत पार्टीगत भाग लाग्नु हुँदैन।
भ्रष्टाचार भएको छ कि छैन यहाँ? हजुर,
एक त आम उपभोक्ताले थाहा हुनुपर्छ र उपभोक्ताले थाहा भइसकेपछि सबैसँग नवीन कार्ड हुन्छ, कार्ड ल्याउनु पर्यो उपभोक्ताको लागि। यो चुनाव हुँदाखेरि यहाँ मेरो हिसाबले 5 जना मेरो मान्छे यो कुलोको उपभोक्ता भन्ने हुँदैन, कार्ड ल्याएर नवीकरण गरेको छ छैन, यथार्थ कुरो उहाँहरूले देखाएर अनि मात्रै चुनाव प्रक्रिया जानुपर्छ। यहाँ
होइन, पछिल्लो समय पछिल्लो चाहिँ समितिले भ्रष्टाचार गरेको छ कि छैन त्यति चाहिँ जवाब दिनु।
यो समितिले होला अलिक केही कमी कमजोरी गरेको होला, के छ भने काम गर्दाखेरि कसैले पनि
त्यो देखियो कि देखेन? तथ्यहरू आयो कि आएन?
केही मात्रामा कमजोरी गरेको देखियो।
केही मात्र कि कति
कमी कमजोरी त अलि
बजेट कतिको कतिमा आइसक्यो?
अनुमानित त अब यो अन्दाजी एउटा कुरो नि, अब त्यो अघि नै देखिहाल्यो 4 लाख रुपियाँ, 4,44,300 रुपियाँ देखियो। यो हामीले चाहिँ होइन काम गर्ने मान्छेले होइन आफ्नो घर परिवार छोडेर उहाँले सामाजिक हिसाबले जाँदा पनि अलिकति खर्च त आफ्नो व्यक्तिगत लाएर कसैले गर्दैन, त्यस कारणले 2-4 पैसा खर्च भयो होला यसमा चाहिँ। यसलाई पनि ठुलो इस्यु नमानौँ, कमी कमजोरी गर्नु भएको छ उहाँले, कमी कमजोरी चाहिँ स्वीकार्नु भएन, त्यो चाहिँ हामीलाई दुःख लागेको छ। किन यो कारणले चाहिँ हामीले कमी कमजोरी गऱ्यौँ र हाम्रो समाजमा काम गर्दाखेरि हामीले पनि त आफ्नो घरको लगानी नगरी आफ्नो होइन संस्थाको लगानी गरेर गयौँ, यति खर्च भयो भन्नु स्पष्ट गर्नु पर्थ्यो, त्यो गर्नु भएन, त्यो चाहिँ कमी कमजोरी उहाँको। म यो भन्छु किन काम गर्ने सिलसिलामा मान्छे
होइन, उहाँहरूलाई पैसा चाहिन्छ भने उहाँहरूलाई तलब छुट्याउँदा हुन्थ्यो नि त, होइन? समितिलाई भनेर नै
त्यो भनेको आम उपभोक्ताबाट चाहिँ त्यो निर्णय गर्नु पर्थ्यो।
म सेवा गर्छु भन्ने अनि भ्रष्टाचार गर्नु त भएन नि त, होइन?
हो, यही कुरा मेरो कुरा नि। सामाजिक काम गर्छु भन्ने अनि चाहिँ त्यो चाहिँ के छ भने आएको विकासबाट चाहिँ पैसा लिनु हुँदैन मेरो कुरा। के हो लिन्छु, मेरो यो घरको अवस्था कमजोरी छ भनेर लिनु पर्थ्यो पहिला नै, आउनुभन्दा अगाडि, चुन्नुभन्दा अगाडि। तर चुनिसकेपछि म सामाजिकमा काम गर्छु अनि दुई पैसा चाहिँ म समाजबाट चाहिँ नदेख्ने हिसाबले होइन त्यो खान्छु भन्ने चाहिँ सोचले हिँड्नु हुँदैन मेरो कुरा चाहिँ, स्पष्ट कुरा।
यो नहरमा चाहिँ अलिकति बजेट सम्बन्धी आर्थिक प्रतिवेदन सम्बन्धी चाहिँ अस्पष्टता भयो, यो अलिकति बेथिति भयो, अलिकति यसमा चाहिँ कुरा बुझिएन उपभोक्ताले, यो नबुझ्ने खालको प्रतिवेदन यहाँ प्रस्तुत भयो भनेर हामीले नै आवाज उठाएका थियौँ त्यो एउटा भेलामा। त्यो भेलामा आवाज उठाइसकेपछि हामीलाई नै अब अलिक तपाईँले कुरा बुझ्नुहुन्छ, तपाईँले चाहिँ यो हिसाब जान्नुहुन्छ, तपाईँहरू 5 सदस्य एउटा समिति बनाउँ भनेर चाहिँ सरसल्लाह भएर एउटा 5 सदस्य समिति तयार भयो। मेरै संयोजकत्वमा साथीहरूले जिम्मेवारी दिनुभयो। एक हप्ताको समय दिएको थियो। त्यो एक हप्तामा चाहिँ अलिकति समय थोरै भएर हाम्रो कार्यव्यस्तता र अन्य अन्य कुराहरू अरू सङ्घ संस्थामा पनि काम गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले एक महिना त्यसलाई एक हप्तामा नसकेर चाहिँ एक महिना लगायौँ।
छानबिन समितिमा उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्ने विषय।
एक महिना पछाडि हामीले आज यो प्रतिवेदन रूपमा होइन, यो भेलामा यो एउटा जनसभामा हामीले यो प्रतिवेदन प्रस्तुत गरेका छौँ। यहाँ चाहिँ के छ भने सबभन्दा हामीले त्यो उसमा कागजहरू, भरपाईहरू, बिल भाउचरहरू त्यहाँ खोजिरहँदाखेरि के देखियो भने तपाईँको जो माथिबाट निकासा भएर जुन रकम आउँछ त्यही रकमलाई आधार बनाएर उहाँहरूले बिल भाउचरहरू तयार गर्नुभएको छ होइन। त्यसैलाई पास गराउनको लागि, त्यसलाई अनुमोदन गराउन लागि त्यहाँबाट जुन बिल भाउचरहरू आवश्यक पर्छ त्यसैलाई मात्रै टार्गेट बनाएर उहाँहरूले बिल भाउचरहरू तयार गर्नुभएको देखियो र उहाँहरूले पास गराएर त्यो पैसा ल्याएर खर्च पनि गर्नुभयो। तर विशेष रूपमा उहाँहरू भ्रष्टाचार भन्दा पनि विशेष के देखियो त्यहाँभित्र भन्दाखेरि अन्य काममा उहाँहरूले खर्च गर्नुभएको छ। हामीले त्यसलाई अनुगमन पनि गऱ्यौँ होइन। एक दुई कुरा
तर होइन, जस्तो जुन विषयमा आएको पैसा हो
सामाजिक काममै चाहिँ खर्च भएको कि
सामाजिक काममा अलिकति लगाउनु भएको छ त्योभित्र होइन, जस्तै
अन्य खर्च गर्न पाइन्छ?
त्यसमा प्राइभेट पनि त प्राइभेट भेहिकल्सहरू जस्तो मोटर बाइकहरू किन्नु भएको छ र एउटै कलरको छ भन्ने खालको उहाँहरूले किन्नु भएको छैन त मोटरसाइकल एउटै रङको उहाँहरूले प्राइभेट त किन्नु भयो,
8,45,000 होइन, मोटर बाइकहरू आरोप मात्रै हो नि, त्यो त आरोप हो नि, एउटा आरोप जस्तै शङ्का होइन, किन्नु भएको छ, जस्तै किन्नु भएको छ उहाँहरूले, तर त्यसैबाट होइन, त्यही तपाईँको भ्रष्टाचार फाइदाबाट हो कि फाइदाबाट गरेर भने त त्यो आधारै छैन नि।
तर भ्रष्टाचार गरेको पैसा नै हो रहेछ नि त।
सर अर्को एउटा कुरा, जस्तो उहाँले अन्यत्र काहीँ खर्च गर्नुभयो भन्ने कुरा आयो, त्यसरी खर्च गर्न पाइन्छ त अन्यत्र?
यहाँ सुन्नु न, भ्रष्टाचार चाहिँ के शीर्षकमा भएको रहेछ? होइन,
एउटा कुनै योजनामा आएको पैसा लगानी होइन, अन्यत्र उहाँहरूले अरू अरू विषयमा खर्च गर्न मिल्छ?
हजुर होइन, अन्य क्षेत्रमा त लगानी गर्नुभएको छ, त्यही योजनासँग सम्बन्धित रहेर क्षेत्रमा त लगानी गर्न पाइयो नि।
त्यो नियमले दिन्छ?
जस्तै तपाईँको त्यहाँनिर मेसिन किन्नु भएको छ, एउटा समस्या किन्नु भएको छ, त्यो तपाईँको इस्टिमेटमा हुँदैन। तपाईँको आवश्यक पर्ने कुराहरू अन्य सामग्री किन्नु भएको छ। 8,45,000 त तपाईँहरूको जस्तै उहाँ स्काभेटरलाई तपाईँको खाजा नास्ता खुवाउने, होटलमा बिल तिर्नुपर्छ, हरेक कुरा छ त्योभित्र। त्यो भित्र रहेर पनि अघि हामीले भने जस्तै प्रतिवेदनमा दिए जस्तै 15 लाख रुपियाँ पैसा चाहिँ तपाईँको ढुङ्गा बलुवाको अनियमितता देखियो इस्टिमेट र तपाईँको लोकल दर रेटमा 15
कतिको सामान लाग्यो र कति चाहिँ त्यहाँ भ्रष्टाचार भयो?
होइन, भ्रष्टाचार होइन, 4,04,300 रुपियाँ पैसा चाहिँ
एक्ज्याक्ट भनिदिनुहोस् न।
15 लाखको गिटी बालुवा लाग्यो, त्यसमा 11 लाखको चाहिँ सामान लाग्यो, 4 लाख चाहिँ भ्रष्टाचार भयो।
जस्तै 4 लाख रुपियाँ पैसा चाहिँ तपाईँको त्यो बचत रहेको देखियो। उहाँहरूले चाहिँ अस्तिको प्रतिवेदनमा उहाँले त्यो कुरा ल्याउनु भएको थिएन र यो टिपोट गरेको कुराहरू उहाँले ल्याउन सक्नु भएन। त्यो प्रतिवेदन तयार गर्ने क्रममा उहाँहरूको अलिकति गल्ती कमजोरी भएर त्यो कुरा आएको हो। तर 4,04,300 रुपियाँ पैसा चाहिँ आज यो
एउटा प्रश्न भनिदिनु न, तपाईँ छानबिन समितिको चाहिँ एउटा सदस्य हुनुहुन्छ, तपाईँले गल्ती कमी कमजोरी भयो भन्दै हुनुहुन्छ, फेरि यताउता सुन्दाखेरि तपाईँले त्यो बचाउनु पनि लागिराख्नु भएको छ क्या तपाईँले।
हजुर
कमी कमजोरी चाहिँ केमा भएछ त?
कमी
जस्तो 4 लाख चाहिँ कसरी निस्क्यो त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
कमी कमजोरी त्यही प्रतिवेदनमा 15
4 लाख रुपियाँ पैसा निस्केको कुरा
भ्रष्टाचार हो कि होइन?
लाखको बनायो, 11 लाख मात्रै खर्च भएको रहेछ।
त नगदमा निस्किसकेपछि उहाँले त्यो पैसा देखिसकेपछि त उहाँहरूले अनियमितता गरेको नि लगभग लगभग स्वीकारिसक्नु भएको छ। र अनियमितता गरेको भन्दा पनि त्यो निकासी हुन बाँकी
उहाँहरूले देखाउनु भएको थिएन।
जस्तो यहाँ सुन्नु न दाइ, जस्तो आजको साधारण सभामा चाहिँ उहाँहरूले 4 लाख रुपियाँ चाहिँ देखिएको कुरा निकाल्नु भयो।
रह्यो देखिरहेछ। जस्तै आजको साधारण सभा हामीले यो प्रस्तुत गरिरहँदा यो एक महिना केलाउँदाखेरि 4,04,300 रुपियाँ पैसा चाहिँ समिति मार्फत छ है पैसा, यो पैसा चाहिँ हुनुपर्छ, तपाईँहरूले तिर्नुपर्छ अथवा तपाईँहरूसँग छ यो पैसा, यो चाहिँ यो भेलामा हामी प्रस्तुत गर्छौँ अथवा यो भेलामा दिन्छौँ भन्दाखेरि उहाँहरूले स्वीकार्नु भएको
योभन्दा अगाडिको मिटिङमा अथवा चाहिँ योभन्दा अगाडिको माइनेटमा चाहिँ तपाईँको 15 लाखै देखाइएको थियो होइन?
छ। सबै देखाएको थियो 15 लाखकै, तपाईँको 15 लाखमा पनि 1.5 लाख रुपियाँ बढी खर्च देखाएर त्यो एउटा भेलामा आर्थिक प्रतिवेदन पेश गरिएको थियो। आज चाहिँ त्यो कुरा भएन।
तपाईँले
त्यतिखेर चाहिँ किन गरेछन् त त्यो चाहिँ?
त्यो त इस्टिमेट अनुसार जे आएको थियो माथिबाट इस्टिमेट अनुसार उहाँहरूले पेश गर्नुभयो क्या, त्यो यो चाहिँ
त्योभन्दा माथि 1.5 लाख रुपियाँ देखाएर घाटा भयो भन्दै हुनु
त्योभन्दा माथि 1.5 लाख रुपियाँ पनि देखाउनु भयो।
भन्दै हुन्थ्यो, तर आज चाहिँ त्यो कुरा चाहिँ आएन।
तर प्रश्न कुरा हो, उहाँहरूले 4-5 लाख रुपियाँ झम पार्न खोज्नु भएको भन्ने कुरा बुझ्यो।
अनि अस्ति र आजको कुरामा त बाजिएछ नि त, होइन?
यहाँबाट त्यो दाहिने बायाँ छैन, यो सिधा कुरा छ, जसले पनि बुझ्ने कुरा छ।
अब झमझम पार्ने कुरा खोज्या चाहिँ भन्दा पनि नि उहाँहरूले टिका टिप्पणी गर्ने कुरामा हरेक कुरामा होइन, जस्तै उहाँहरूको नियत नहोला
लागेको खर्चभन्दा धेर देखाएर त्यो पेस गरेर गर्नु भन्ने कुरा त्यो त
नियत कसरी देखिएन हौ सर?
लगभग लगभग
अर्को सर एउटा कुरा है, जस्तो हजुरको कुरो
सिधा कुरो बुझिहालिन्छ।
खर्च धेरै देखाउने अनि
अलिकति दोहोरो किन लाग्यो भने हजुरले भन्नुभयो बचत छ 4 लाख कति हजार चाहिँ अहिले यहाँ बेरुजोदेखि त्यो तपाईँले ब्याङ्क स्टेटमेन्ट हेर्नु, मौजात छ ब्याङ्कमा, अनि तपाईँहरू समितिको मान्छे
4 लाख 3 हजार 4 हजार ब्याङ्कमा छैन,
त्यो के भएछ त्यो?
त्यो हेर्नु पर्दैन
निकासा हुन बाँकी छ भन्नुभयो क्या, त्यो पैसा चाहिँ निकासा हुन बाँकी नै छ पनि
होइन? त्यो निकासा हुन बाँकी छ त तपाईँहरू समितिको मान्छे, तपाईँहरूलाई सम्बन्धित निकायमा बुझ्न सक्नुहुन्छ नि त।
भनेपछि त्यो पैसा आयो भने भ्रष्टाचार गरेको पाइँदैन कतै
होइन।
होइन सर, एउटा कुरा तपाईँहरू समितिको मान्छे तपाईँ होइन, समितिले के अनुसन्धान गर्यो त?
भ्रष्टाचार
अनि अब यसरी यस्तो छ भन्दा तपाईँले सम्बन्धित निकायमा बुझ्नुपर्छ कि पर्दैन त, निकासा भएको छ कि छैन भनेर?
होइन, त्यो
त्यो तपाईँहरूको जिम्मेवारीको कुरा होइन र?
होइन, जिम्मेवारी चाहिँ हो कि जिम्मेवारी हो, त्यो कुरा पनि हामीले बुझ्ने पन्छिने कुरा पनि होइन।
अनि किन पन्छिनु भयो त जिम्मेवारीबाट? पन्छिनु भयो नि त, तपाईँको अहिलेको कुराले त पन्छिनु भयो नि तपाईँ।
तर 4 लाख रुपियाँ पैसा 4 लाख रुपियाँ पैसा निस्किसकेपछि उहाँले स्वीकारिसकेपछि त हाम्रो दायित्व त पुरा भयो।
हो, यसलाई अब भ्रष्टाचार भन्नु पर्यो नि त।
भनेपछि भ्रष्टाचार
तपाईँ किन भ्रष्टाचार भन्न चाहिँ आनाकानी गराउनुहुन्छ, किन भन्न डराउँदै हुनुहुन्छ?
भ्रष्टाचार भन्ने शब्द आएन नि त।
होइन, कुरो
होइन
भ्रष्टाचार भन्नु भनेको छ।
यो 4 लाख रुपियाँ आयो भने भ्रष्टाचार भएन
भ्रष्टाचार होइन यो, के हो त यो?
कि होइन, भ्रष्टाचार होइन।
भ्रष्टाचार होइन भने के हो यो?
हामीलाई नै कन्फ्युज बनाइदिनु भयो तपाईँले।
कि चाहिँ समितिको मान्छेलाई ब्याङ्कमा यति मौजात छ भनेर तपाईँलाई खाता देखाउनु पर्यो, सो गर्न सक्नु पर्यो
होइन, कुरा बुझ्यो हो।
हो,
तपाईँलाई, छानबिन समितिको मान्छेलाई। नत्र अब यसरी पैसा यति गएको छ उता भएको छ भन्दाखेरि तपाईँले कसरी के मानेमा चाहिँ तपाईँले स्वीकार्नुहुन्छ त यो कुरा? दोहोरो चरित्र भएन यो,
जस्तै होइन, दोहोरो
भने छानबिन समितिले 4 लाख रुपियाँ आयो भने त्यो समिति पुरानो समिति चोखो भयो
एकदम चोखो दुधले धोएको
चोखो भयो भन्ने भन्दा पनि उहाँहरूको अनियमितता चाहिँ अलिकति देखियो भित्रभित्र,
भन्ने कुरो हो।
हो।
तपाईँको
त्यो चाहिँ प्रश्न भनिदिनुहोस् न,
त्यही भएर सर एकछिन सर, एक
अनियमितता चाहिँ लगभग लगभग
प्रश्न भनिदिनु।
मिनट सर, एक मिनट।
देखिएको छ। हजुर हजुर,
तपाईँहरू एउटा जिम्मेवार निकायमा बसेको, समितिमा बसेको मान्छेले यति पैसा चाहिँ भ्रष्टाचार भएको हो भनेर किटानी गर्न किन सक्नुहुन्न? तपाईँको आफन्त हो, अनि किन डराउनु भयो?
आफन्त होइन, मेरो आफन्त पनि होइन, पार्टी पनि होइन, केही होइन, त्यस्तो अप्ठ्यारो स्थिति पनि होइन कि
डराउनु किन हुँदैछ त? हो, तपाईँले बोल्न सक्नु पर्यो नि त। अघि त्यत्रो मासमा तपाईँले पनि यसरी अलिकति कुरा चपाए जस्तो लाग्यो क्या, तपाईँले भन्नु पर्दैन?
बोल्नु पर्यो क्या सर, भोलि तपाईँलाई अप्ठ्यारो पर्यो हामीलाई भन्नुहोस् न कसले के भन्छ भनेर।
होइन। त्यो कुरा त यस्तो नि त, जस्तै तपाईँको निकासा हुन बाँकी छ, त्यो पैसा आउन बाँकी छ, अनि त्यही पैसाबाट चाहिँ तपाईँको असुल गर्ने भनिसकेपछि यसलाई भ्रष्टाचार भन्ने कि यसलाई के भन्ने त?
तपाईँले सर माथि बुझ्न सक्नुहुन्छ नि, सम्बन्धित निकायमा यहाँबाट पैसा निकासा भएको छ कि छैन, कति मौजात छ, के छ, कति दिन बाँकी छ तपाईँहरूले भन्नु, त्यो तपाईँहरूको जिम्मेवारी सर। हाम्रो जिम्मेवारी हो, हामीले तपाईँहरूलाई सम्झाउनु पर्ने यो विषयमा। तपाईँहरू समितिमा बस्नुभएको अर्थ के हो त?
होइन, छानबिन समितिले जे होस् 4 लाख रुपियाँ आयो भने त्यो साफ छ भन्ने कुरा हो। पुरानो समिति
4 लाख रुपियाँ पैसा चाहिँ उहाँहरूले तिर्नुपर्छ भन्ने कुरामा उहाँहरूको सहमत भएर लगभग लगभग अनियमितता भएको
तिर्नुपर्छ मतलब आएको छैन पैसा भन्ने खालको उहाँहरूको कुरो छ, तपाईँहरूले तिर्नुपर्छ भन्ने कुरा राख्नुभयो, यसको मतलब उहाँहरूले भ्रष्टाचार गर्नु भएको छैन भन्ने कुरा होइन र?
उहाँहरूले सहजै भन्नुभयो, तपाईँले सहजै मान्नुभयो।
यो त
सारा गाउँले मिलेर भन्नु नि हौ, यहाँनिर गाउँले मिलेर कुटी मिलाएर।
होइन। सबै कुराको कुरा हेर्दाखेरि नि लगभग लगभग उहाँहरूले गरेको कुरामा बिल भाउचरहरू राख्ने कुरामा उहाँहरूको कमजोरी छ एकदम यथार्थ रूपमा होइन। जस्तै उहाँहरूले हरेक कुरामा बिलहरू राख्ने कुरा तपाईँको गल्ती हो नि, त्यो त उहाँहरूले गर्न नहुने काम गर्नु भएको छ नि।
त्यो कमजोरी हो कि गल्ती हो? किन तपाईँले सुरुबाटै कमजोरी कमजोरी भन्दा कमजोरी भनेको त ध्यान नपुगेर गरिन्छ होइन, याद नहुँदा।
अझै घुमाउँदै हुनुहुन्छ सर।
तर 5 जना 6 जना समिति बसेर गरिने कामलाई त्यो कमजोरी भनिँदैन क्या, गल्ती हो त्यो।
सर अर्को कुरा, देश अहिले भ्रष्टाचारको दलदलमा फसेर युवाहरू सम्पूर्ण बाहिर गइरहेका छन्।
त्यसमा तपाईँ हाम्रा आफन्त पनि छन्। तपाईँ हामीले नै भ्रष्टाचारलाई बढावा दियौँ भने अथवा उनीहरूलाई चाहिँ अलिकति सामसुम गर्ने गऱ्यौँ भने भोलि तपाईँ हाम्रो छोराछोरीको भविष्य के हुन्छ थाहा छ हो?
होइन, यो कुरा यस्तो हो, जस्तै त्यो कुरा सही हो, तपाईँले भनेको कुरा पनि सही हो, तर के छ भने
त्यो मनन गरेर कार्य गर्नु होला है।
देशैभरि व्याप्त छ यो कुरा।
इस्टिमेट अनुसारको यदि काम गरेर तपाईँको इस्टिमेट अनुसारको इन्जिनियरले पास गरेको कुराहरू भइसकेपछि त तपाईँको इन्जिनियरको गलत छ कि छैन त्यहाँ भन्नु त। एउटा कुरा इन्जिनियरले इस्टिमेट गरिदिन्छ 12,000 रुपियाँ पैसा,
तपाईँले अघि भन्नुभयो इस्टिमेटै 12,000को आयो।
त्यो पनि गर्नु पऱ्यो नि त तपाईँहरूले।
12,000ले तपाईँको ढुङ्गाको इस्टिमेट गरिदिन्छ, त्यो इन्जिनियरको गलत हो कि होइन?
भनेपछि 12,000को इस्टामेट देखाएर यता 5,000 पर्ने अनि 7,000 चाहिँ यता नयाँ बाइक किन्ने एउटै कलरको,
7,000 रुपियाँ।
होइन हो, होइन, त्यो गरिसकेपछि त इन्जिनियरको पनि गलत छ नि त।
त्यो हो कि बा?
त्यो भइसकेपछि कम्तीमा हामीले त 15 लाख रुपियाँ पैसा छ है तपाईँहरूसँग चाहिँ 15 लाख बचेको पैसा खोइ देखाउनुहोस् कहाँ कहाँ के के खर्च गर्नुभयो भनेर हामीले हेऱ्यौँ।
हजुर
हेरिसकेपछि उहाँहरूले टिपोट दिनुभयो। टिपोटको रूपमा हामीले हेर्दाखेरि अनुगमन गऱ्यौँ, त्यो सही सत्य हो कि होइन गर्दाखेरि केही केही कुराहरू गरेको कुरा देखियो। देखिसकेपछि अन्तिममा त्यो गरेको कुरालाई पनि ल्याएपछि 4 लाख रुपियाँ पैसा अनियमितता गरेको देखियो।
हजुर, धन्यवाद समय र संवादको लागि।
देखियो। हस्, धन्यवाद हजुर।